नमस्ते सबैजनालाई, यहाँ सबैलाई फेरि पनि मेरो नयाँ ब्लगमा स्वागत छ। आज चाहिँ म छु गाउँ। गाउँमा आइसकेपछि मेरो एउटा सधैँको एउटा काम हुन्छ। त्यो काम चाहिँ अब यहीँ ब्लेडहरू भयो, यो पुरानो स्टाइलको भयो। यसले चाहिँ मैले अब हजुरबाको दाह्री र कपाल काटिदिँदैछु। हजुरबालाई चाहिँ जहिले पनि नाति आउँछ र काटिदिन्छ भनेर बस्नुहुन्छ बा। ल अब सुरु गरौँ है। फाइनल्ली च्याट्ट परिसक्नु हो बा, होइन? हँ? तपाईँको कपाल सधैँ कसले काटिदिन्छ?
कसले काट्छ, कसले काट्छ?
कस्तो कसले काट्छ? अहिले कसले काट्यो?
अहिले त नातिले काट्यो।
सधैँ नातिले काट्छ, काट्दिनँ?
अब फेरि आएर काट्ला क्या, काटेको छ।
पहिला?
पहिला पनि ताति काटेको हो। अहिले पनि काट्यो। अब यो दबाई लाउने हो टाउकोमा। अब यति गरेपछि जाँदै चिलाहरू फालेको।
ठिक छ। बा चाहिँ 97 वर्षको हो। अनि स्किन चाहिँ एकदम सेन्सिटिभ छ क्या, तर बहुत टाइम लाग्छ काट्न पनि, बहुत ध्यान दिएर काट्नुपर्छ। लास्टै सेन्सिटिभ छ, हातले यस्तो गऱ्यो भने पनि छुइदिएला जस्तो छ कि स्किन। त्यो कुरा अब औषध लगाइदिने, एलर्जीको औषध छ, त्यही यो कुरा है।